साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले टाइम एन्ड वर्क च्याप्टरबाट लोकसेवाले 2083 देखि लिएर 2075 सम्म यो च्याप्टरबाट सोधिएका प्रश्नहरूलाई छलफल गर्नेछौँ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला, किनभने तपाईका लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराखेको हुन्छु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, सोनमले कुनै कामलाई 30 दिनमा र दिलीपले सो कामलाई 40 दिनमा पुरा गर्न सक्छ। यदि सोनमले एक्लै काम सुरु गरेर 6 दिनपछि छोडेमा दिलीपले बाँकी काम कति दिनमा पुरा गर्न सक्छ? ल यो क्वेसन हो। अब यसलाई कसरी सल्भ गर्ने? सबैभन्दा पहिला के गर्ने भने सोनमको काम लेख्ने। सोनमले कति दिनमा काम गर्न सक्छ? 30 दिनमा काम गर्न सक्छ। र दिलीपले कति दिनमा काम गर्न सक्छ? दिलीपले 40 दिनमा काम गर्न सक्छ, हैन? अब यसरी सोनमले 30 दिनमा, दिलीपले 40 दिनमा, यसरी फर्मेटमा लेख्ने, हैन? अब इक्जाममा तपाईहरुले सल्भ गर्नुहुन्छ भने सोनमको एस मात्रै लेखेर दिलीपको डी मात्रै लेखेर सर्ट फर्ममा निकालेर अनि एन्सर निकाल्नुभयो भने छिटो आउँछ, हैन? तर अहिले म बुझाउनलाई गरिरहेको भने म डिटेलमा सबै नाम लेख्छु, कसरी फर्मेट हुन्छ, कसरी सल्भ गर्ने भने सबै डिटेलमा लेख्छु, बुझाएर लेख्छु। त्यही भएर क्वेसन 1 मिनट 2 मिनट पनि लाग्न सक्छ सल्भ हुनलाई, तर इक्जाममा 20 सेकेन्डभन्दा बढी लाग्नु हुँदैन। त्यही भएर यसलाई यतिचोटि प्र्याक्टिस गर्नुहोस् तपाईँहरू कि 20 सेकेन्डमा सल्भ होस्, बुझ्नुभयो नि? अहिले म चाहिँ डिटेलमा गर्छु भने 1-2 मिनट 3 मिनट पनि लाग्न सक्छ। ल सोनमले 30 दिनमा काम गर्न सक्छ र दिलीपले त्यही काम 40 दिनमा गर्न सक्छ भने यसको अब एलसिएम लिने। एलसिएम कति हुन्छ? 30 र 40 को एलसिएम कति हुन्छ? 120 हुन्छ। यो एलसिएम किन लिएको भने यो टोटल वर्क हो। यो टोटल वर्क एलसिएम लियो भने यो टोटल वर्क आउँछ। टोटल वर्क मतलब पुरा काम, टोटल वर्क मतलब पुरा काम हुन्छ है, टोटल वर्क। अब यसको एफिसियन्सी निकाल्ने। एफिसियन्सी कसरी निकाल्ने? सोनमले एक दिनमा कति काम गर्छ भन्ने, अब 120 टोटल काम हो, त्यसले 30 काम गर्यो भने डिभाइड गर्यो भने सोनमले एक दिनमा कति काम गर्छ त्यो आउँछ, बुझ्नुभयो? सोनमको एफिसियन्सी भनेको 4 हो र दिलीपको एफिसियन्सी 120/40 गर्यो भने 3 हुन्छ। मतलब सोनमले एक दिनमा 4वटा काम गर्छ र दिलीपले एक दिनमा 3वटा काम गर्छ, बुझ्नुभयो? यो चाहिँ यसलाई इङ्ग्लिसमा एफिसियन्सी भनिन्छ, एफिसियन्सी। यो चाहिँ एफिसियन्सी हो। जुन पनि यस्तो खालको क्वेसन आयो भने पहिला यो फर्मेटमा यसरी टोटल वर्क एफिसियन्सी निकाल्ने, त्यसपछि क्वेसन पढ्ने हो, बुझ्नुभयो नि? क्वेसन के पढ्ने? अब त्यसपछिको क्वेसन के हो भने यदि सोनमले एक्लै काम सुरु गरेर 6 दिनपछि छोडेमा, सोनमले एक्लै काम गर्यो र 6 दिन गर्यो भने सोनमको पहिला एफिसियन्सी लेख्ने। सोनम एक दिनमा कति काम गर्छ? सोनमको एफिसियन्सी इन्टु कति दिन काम गर्यो? 6 दिन काम गर्यो। कति काम गर्यो ल भन्नुहोस् त? सोनम एक दिनमा 4 गर्छ भने 6 दिनमा कति गर्छ? 24वटा काम गर्छ। 24वटा काम गर्यो। त्यसपछि के भनेको छ भने सोनमले छोडेमा दिलीपले बाँकी काम कति दिनमा गर्यो? अब बाँकी काम के थाहा कति हो? बाँकी काम निकाल्नलाई के गर्ने भने टोटल जति काम छ नि अनि सोनमको काम घटायो भने बाँकी काम आउँछ। बाँकी काम कति भयो अब? 96 भयो नि, हैन? अब यो 96 चाहिँ बाँकी काम भयो, बुझ्नुभयो? यो बाँकी काम भयो, यो बाँकी काम भयो, बुझ्नुभयो? त्यसपछि अब के सोधेको छ भने यो दिलीपले बाँकी काम कति दिनमा गर्छ? अब बाँकी काम 96 अनि दिलीपले एक दिनमा कति गर्छ? 3 भने अब यसलाई डिभाइड गर्यो भने यसको अब कति दिनमा त्यसले बाँकी काम गर्यो, दिलीपले कति दिनमा बाँकी काम गर्यो भने आउँछ। अब 3 3 जा 9 अनि 3 2 जा 6, 32 डेज। दिलीपले बाँकी काम 32 दिनमा कम्प्लिट गर्यो। 32 दिन अप्सनमा छ, अप्सन नम्बर बीमा छ भने अप्सन नम्बर बी कम्प्लिट भयो। ल यो तपाईँले बुझ्नुभयो कसरी गरेको? अब यस्तो क्वेसन धेरै आउँछ, त्यही भएर अब यसलाई कसरी सल्भ गर्ने म एकचोटि अझै डिस्क्राइब गर्छु, होइन? अहिले 83 को क्वेसन हो यो, 83 वैशाख 20 गते सोधेको क्वेसन भर्खर भर्खरको। त्यसपछि 81 को क्वेसन, त्यसपछि 80 को क्वेसन। तपाईँले हेर्नुभयो भने सेम फर्मेटको क्वेसन जुन वर्ष नै आउँछ, तर फरक के हुन्छ भने यो तलको चाहिँ यो यदि सोनमलेवाला त्यसपछि फरक हुन्छ, तर माथिको चाहिँ सबै सेम हुन्छ। मैले अहिले गराउँछु तपाईँलाई क्वेसनमा। यो हेर्नुहोस्, तपाईँलाई मैले अहिले एकचोटि अझ बुझाउँछु यो बुझ्नुभयो कि नै भनेर। सोनमले कुनै कामलाई 30 दिनमा र दिलीपले सो कामलाई 40 दिनमा गर्छ भने यो फर्मेट बनाउने यसरी सोनम लेख्ने, दिलीप लेख्ने, त्यसको एक दिनको काम त्यसले 30 दिनमा गर्यो, दिलीपले 40 दिनमा गर्यो लेख्ने, हैन? हाइलाइटेड युज गर्छु, पख्नुहोस्। हेर्नुहोस्, अब सोनमले कुनै काम 30 दिनमा गर्यो, दिलीपले कुनै काम 40 दिनमा गर्यो। अब यो 30 40 आयो हैन। अब यो 30 40 को एलसिएम लिएर टोटल वर्क निकाल्ने, बुझ्नुभयो? टोटल वर्क आयो हैन। अब टोटल वर्क डिभाइड बाई सोनमले जति काम गरेको छ भने गर्नुभयो भने त्यसको एक दिनको काम आउँछ, मतलब इफिसियन्सी आउँछ। सोनमको इफिसियन्सी 4 आयो अनि दिलीपको इफिसियन्सी चाहिँ 3 आयो हैन। यो चाहिँ टोटल वर्क डिभाइड बाई दिलीपले जति काम गरेको छ त्यो गर्यो भने त्यसको एक दिनको काम आउँछ, इफिसियन्सी आयो हैन। अब क्वेसनमा सोधेको छ यदि सोनमले एक्लै काम सुरु गरेर 6 दिनपछि छोड्यो, सोनमले एक्लै काम गर्यो अनि 6 दिन काम गरेर त्यसले छोड्यो भनेको छ। सोनमले एक दिनमा कति काम गर्यो? 4, इफिसियन्सी छ नि 4 हो। कति दिन काम गर्यो? 6 दिन काम गर्यो भने यसलाई मल्टिप्लाई गर्यो भने सोनमले 24वटा काम गर्यो, 24वटा काम गर्यो। टोटल काम कति हो? 120। एलसिएम लिएर हामीले निकालेको 120। अब यो 120 माइनस सोनमको काम गर्यो भने बाँकी काम कति छ त्यो आउँछ। यो 96 चाहिँ बाँकी काम हो। अनि क्वेसनमा भनेको छ दिलीपले एक्लै त्यो बाँकी काम कति दिनमा गर्यो, सो भनेको छ दिलीपले एक्लै त्यो बाँकी काम कति दिनमा गर्यो। अब दिलीपले कति दिनमा गर्यो भने बाँकी काम डिभाइड बाई दिलीपको एक दिनको काम गर्यो भने त्यसको दिन आउँछ, बुझ्नुभयो नि। त्यही भएर यो बाँकी काम चाहिँ 96 हो र दिलीपले एक दिनमा 3 काम गर्छ अनि त्यसले डिभाइड गर्यो भने 32 दिन, 32 डेज आउँछ, 32 डेज आउँछ अनि त्यही 32 डेज एन्सर हुन्छ, बुझ्नुभयो हो। यसरी सोल्भ भएको हो। ल अब 2081 को क्वेसन हेरौँ। 82 को किन छैन भने 82 को क्वेसन नै 83 वैशाखमा भएको थियो, बुझ्नुभयो नि। अब यो 81 को क्वेसन हो। ल 81 को क्वेसन सल्भ गरौँ। अब अनिल, विक्रम र गणेशले कुनै काम क्रमशः 20, 36 र 30 दिनमा गर्न सक्छन्। अनिल र विक्रमले सँगै 6 दिन काम गरे, बाँकी काम सक्न गणेशलाई कति दिन लाग्ला? यो नि त्यही सेम क्वेसन हो, त्यही फर्मेटमा। अब यस्तो खाले क्वेसन सबैको सल्युसन प्रोसेस एउटै हो। के गर्ने भने सबैभन्दा पहिला अनिल लेख्ने, अनिलले कति दिनमा गर्यो? अनिलले 20 दिनमा। विक्रमले कति दिनमा गर्यो? विक्रम लेख्ने पहिला। इक्जाममा तपाईँले बी लेखेर लेख्न सक्नुहुन्छ, छिटो हुन्छ। अहिले म सल्भ गर्दैछु त्यही भएर मैले डिटेलमा नाम लेखिरहेको ल। त्यसपछि गणेश लेख्ने ल। गणेश लेख्नुभयो भने गणेशले कति दिनमा गर्छ? 30 दिनमा काम गर्छ। अब यो तिनटैको एलसिएम लियो भने टोटल वर्क आउँछ। एलसिएम लिनुहोस् त, 20, 36 र 30 को एलसिएम कति हुन्छ? 20, 36 र 30 को एलसिएम चाहिँ 36 इन्टु 5 गऱ्यो भने 180, 180 हुन्छ एलसिएम। हेर्नुहोस् यो एलसिएम चाहिँ टोटल वर्क हो ल, मैले फेरि लेखेँ, यो टोटल वर्क हो। अब यसलाई डिभाइड गर्ने 20, अब 180 डिभाइड बाई 20 गऱ्यो भने इफिसियन्सी आउँछ अनिलको। अनिलको इफिसियन्सी कति? अब 180 डिभाइड बाई 20 गऱ्यो भने 9, अनि 180 डिभाइड बाई 36 गऱ्यो भने 5, अनि 180 डिभाइड बाई 30 गऱ्यो भने 6। यो चाहिँ इफिसियन्सी हो। इफिसियन्सी मतलब अनिलले एक दिनमा यति काम 9 काम गर्छ, विक्रमले एक दिनमा 5 काम गर्छ र गणेशले एक दिनमा 6 काम गर्छ। इफिसियन्सी एक दिनको कार्यक्षमता। ल अब क्वेसनले के सोधेको छ भने अनिल र विक्रमले सँगै 6 दिन काम गर्यो। अनिल र विक्रमले सँगै कति दिन काम गर्यो? 6 दिन काम गर्यो। अब अनिलको एफिसियन्सी कति हो? अनिलको एफिसियन्सी 9, विक्रमको एफिसियन्सी 5। कति काम गर्यो? 6 दिन काम गर्यो भने 9 प्लस 5 कति हुन्छ? 14। 14 इन्टु 6 कति हुन्छ ल भन्नुहोस् त? 14 इन्टु 6 चाहिँ 84 हुन्छ है। 14 इन्टु 6 84। अब के सोधेको छ? बाँकी काम सक्न गणेशलाई कति दिन? पहिला बाँकी काम निकाल्ने। बाँकी काम कसरी निकाल्ने? टोटल काम माइनस जति काम भइसक्यो 84 भइसक्यो होइन। अब कति हुन्छ यो बाँकी काम? बाँकी काम यो चाहिँ कति हुन्छ? 180 माइनस 84 गऱ्यो भने 96। यो चाहिँ 96 बाँकी काम भयो होइन। अब के सोधेको छ भने बाँकी काम सक्न गणेशलाई कति दिन लाग्छ? अब गणेशलाई कति दिन लाग्छ भने यो बाँकी काम र गणेशले एक दिनमा कति काम गर्छ? 6। गणेशको एफिसियन्सी 6 हो होइन। त्यसपछि यसलाई डिभाइड गऱ्यो भने कति हुन्छ? 96 डिभाइड बाई 6 गऱ्यो भने 16, 16 6 जा 96 भन्नाले 16 हुन्छ। यो 16 डेज लाग्यो। यो चाहिँ एन्सर हो। 16 डेज लाग्यो गणेशलाई बाँकी काम सक्न 16 डेज लाग्यो। 16 डेज कता अप्सन? Option number B. हेर्नुहोस् यसरी सल्भ हुन्छ। तपाईँले 83 को नि क्वेसन हेर्नुभयो होला, 83 को क्वेसन हेर्नुहोस्, सेम प्रोसेस सेम क्वेसन। यदि तपाईँले 81 को क्वेसन सल्भ गरेर 83 मा जानुभएको भए 83 को नि कम्प्लिट तपाईँको सल्भ हुन्थ्यो, किनकि सेम प्रोसेस हो। माथि अनिल, विक्रम, गणेश लेख्ने, त्यसको कति दिन गर्यो गर्यो लेख्ने, त्यसपछि त्यसलाई एलसिएम निकालेर टोटल वर्क निकाल्ने, टोटल वर्कको फेरि त्यसपछि डिभाइड गरेर एफिसियन्सी निकाल्ने एक दिनको काम, त्यसपछि क्वेसनमा जे सोधेको छ त्यही गर्ने अनि एन्सर निकाल्ने। यहाँ हेर्नुहोस्, अझै हेर्नुहोस् 2080मा नि हेर्नुहोस्, 2080 को क्वेसन नि सेम छ। हेर्नुहोस्, हितेशले एउटा काम 10 दिनमा सम्पन्न गर्न सक्छ, रितेशले उही काम 12 दिनमा सम्पन्न गर्न सक्छ।
यदि हितेश र रितेश पालो पालो 3-3 दिन काम गर्छन् भने बाँकी रहेको काम रितेश एक्लैले कति दिनमा गर्न सक्छ? हेर्नुहोस्, सेम प्रोसेस। पहिला यहाँ के लेख्ने? हितेश लेख्ने। हितेशले 10 दिनमा काम गर्यो, रितेशले उही काम 12 दिनमा गर्यो, बुझ्नुभयो? पहिला यसरी लेख्ने, त्यसपछि अब यसको एलसिएम निकाल्ने, टोटल वर्क निकाल्नलाई एलसिएम कति हुन्छ यसको? 60 हुन्छ। यो चाहिँ टोटल वर्क। अनि अब एफिसियन्सी निकाल्ने, एफिसियन्सी कति हुन्छ? 6, अनि यो एफिसियन्सी कति हुन्छ? 5। एफिसियन्सी आयो होइन। अब क्वेसनमा के सोधेको छ भने यदि हितेश र रितेशले पालो पालो 3-3 दिन काम गर्यो, मतलब हितेशले पनि 3 दिन काम गर्यो र रितेशले पनि 3 दिन काम गर्यो होइन। हितेशको एफिसियन्सी कति? हितेशको एफिसियन्सी 6, 6 इन्टु 3 भनेको 18, रितेशको कति? 5, 5 इन्टु 3 भनेको 15। अब यो दुइटैलाई जोड दियो भने, यो दुइटैलाई जोड्नु भयो भने कति आउँछ? यो दुइटैलाई जोड दिनुभयो भने 33 आउँछ होइन। यो 33 काम हितेश र रितेश पालो पालो 3-3 दिन गरेर गरेको हो। त्यसपछि क्वेसनमा के सोधेको छ भने बाँकी रहेको काम रितेशले एक्लै कति दिनमा गर्यो? पहिला बाँकी काम निकाल्ने, टोटल काम कति हो? 60, बाँकी टोटल काम 60, हितेश रितेशले पालै पालै 3-3 दिन गर्यो भने 33वटा काम गर्यो भने बाँकी काम चाहिँ कति भयो? बाँकी काम 27, 27 बाँकी काम भयो। अब के सोधेको छ भने रितेशले एक्लै कति दिनमा बाँकी काम गर्यो? अब बाँकी काम 27 हो होइन। अब रितेशको एफिसियन्सी कति हो? 5। रितेशको एफिसियन्सी कति हो? 5, मतलब रितेशले एक दिनमा 5वटा काम गर्छ। अब यसलाई डिभाइड गर्यो भने कति आउँछ? यसलाई डिभाइड गर्नुहोस् 27, अनि यसरी 5 गर्यो भने 5 5 जा 25, अनि त्यसपछि कट्छ अनि 2 आयो, अनि त्यसपछि यहाँ पोइन्ट राख्यो भने यहाँ 0 आउँछ, 5 4 जा 20 गयो होइन। मतलब 5.4 डेज, 5.4 डेज लाग्यो रितेशलाई बाँकी काम गर्नलाई भन्नाले 5.4 डेज अप्सन नम्बर बीमा हो करेक्ट एन्सर, 5.4 हुन्छ। यो नि सेम त्यस्तै हो, 2083को, 2081को, 2080को तिनटै सेम खालको क्वेसन हो, बुझ्नुभयो? बाँकी त्यसको एलसिएम निकाल्ने, टोटल वर्क निकाल्ने, एफिसियन्सी निकाल्ने, अनि त्यसपछि अलिअलि डिफ्रेन्ट हुन्छ। जुन जे जे क्वेसनमा भनेको छ त्यही गर्ने। यो नि सल्भ भयो होइन। अब 2080 5 महिना 2 गते आउनुहोस्, यहाँ हेर्नुहोस्, यो चाहिँ डिफ्रेन्ट क्वेसन, यसमा बुझ्नुपर्छ, ध्यान दिएर सुन्नु होला ल, ध्यान दिएर यो क्वेसन सुन्नु होला, नत्र आउँदैन फेरि, बुझ्नुभयो नि? ल यो पढ्नुहोस्। अब एले कुनै काम 28 दिनमा गर्न सक्छन्, एले कुनै काम 28 दिनमा गर्न सक्छ। यदि बीले एले भन्दा 75% बढी क्षमतावान छ भने बीले एक्लै सो कार्य कति दिनमा गर्न सक्छ? फेरि पढ्नुहोस् क्वेसन, फेरि पढ्नुहोस्। एले कुनै काम 28 दिनमा गर्न सक्छ, एले कुनै काम 28 दिनमा गर्न सक्छ। यदि बीले एले भन्दा 75% बढी क्षमतावान छ भने बीले एक्लै सो कार्य कति दिनमा गर्न सक्छ? अब हेर्नुहोस्, यसमा चाहिँ क्वेसन अलि मानौ लेट मान्नुपर्छ है, यो लेट गर्ने अनि ए को एफिसियन्सी मान्ने। अहिले म बुझाउँछु ल। ए को एफिसियन्सी मानौ 100% हो, ल 100% हो ए को एफिसियन्सी 100% हो भने बी को एफिसियन्सी कति हुन्छ? एफिसियन्सी मतलब ए को कार्यक्षमता, एले एक दिनमा कति काम गर्छ। मान्नुहोस् एले एक दिनमा 100% काम गर्ने क्षमता छ भने बी को एक दिनमा 175% क्षमता हुन्छ गर्ने काम, बुझ्नुभयो नि? क्वेसनमा के भनेको छ भने यदि बीले ए भन्दा 75% बढी क्षमतावान छ, मतलब एले यदि 100% काम गर्यो भने बीले 175% काम गर्न सक्छ। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? एले 100% काम गर्न सक्यो भने बीले 175% काम गर्न सक्छ। यसलाई नम्बरमा राखिदिउँ, 25ले डिभाइड गर्नुभयो भने एले एक दिनमा 4वटा काम गर्यो भने बीले एक दिनमा 7वटा काम गर्छ। बुझ्नुभयो कि बुझ्नु भएन? यो 25ले मैले डिभाइड गरेर यसलाई नम्बरमा ल्याएको। एले एक दिनमा 4वटा काम गर्यो भने बीले एक दिनमा 7वटा काम गर्न सक्छ। बुझ्नुभयो? 7वटा काम गर्न सक्छ। अब क्वेसन पढ्नुहोस्, एले कुनै काम 28 दिनमा गर्न सक्छ। ल अब यहाँ हेर्नुहोस्, एले एक दिनमा कति काम गर्छ त्यो लेख्ने यहाँ। एले एक दिनमा कति काम गर्छ भन्नुहोस् त? एले एक दिनमा 4वटा काम गर्छ। र कति दिन काम गर्यो? एले कुनै काम 28 दिन काम गर्यो। 28 दिन काम गर्यो भने 28 दिन काम गर्यो भने टोटल वर्क आउँछ। किनकि के भनेको छ क्वेसनमा, एले कुनै काम 28 दिन काम गर्न सक्छ। ल अब 28 इन्टु 4 गर्यो भने कति हुन्छ?
पक्नुहोस्, यो म ए मेटाइदिन्छु, फेरि यहाँ कन्फ्युजन हुन्छ। यो ए को एक दिनको कार्यक्षमता हो। एक दिनमा एले 4वटा काम गर्छ, हामीले मानेको हो। एले एक दिनमा 4वटा काम गर्छ भने क्वेसनमा भनेको छ 28 दिन त्यसले काम गर्यो। 28 दिन काम गर्यो भने यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 28 इन्टु 4 गर्यो भने कति हुन्छ? 112, 112, 112 हुन्छ हैन, 112 हुन्छ। एकछिन ल, यो दुईलाई मैले राम्ररी लेख्छु अलि। यो 112 हुन्छ। यो 112 के हो? टोटल वर्क हो, टोटल काम हो, हो नि। क्वेसनमा के भनेको छ भने एले कुनै काम 28 दिनमा गर्न सक्छ भनेको छ नि, हो। अब ए को एफिसियन्सी हामीले मानेको हो 4 भने 28 इन्टु 4 चाहिँ 112वटा काम, मतलब टोटल काम 112वटा भयो। अब क्वेसनमा के सोधेको छ भने क्षमतावान छ भने बीले एक्लै सो कार्य कति दिनमा गर्छ? अब टोटल काम कति हो? 112। बीले सो कार्य कति दिनमा गर्छ? बीको चाहिँ एक दिनको क्षमता हो 7 भने अब यसलाई डिभाइड गर्यो भने कति दिनमा काम गर्छ भने त्यो निस्किन्छ। कति हो यसको? 16, 16 इन्टु 7 गऱ्यो भने 112 आउँछ होइन। भन्नाले यो 16 डेज बीले त्यो काम चाहिँ 16 दिनमा सम्पन्न गर्न सक्छ, बुझ्नुभयो? एलाई 28 दिन लाग्यो भने बीलाई त्यो 16 दिन लाग्छ, किनकि बी 75% बढी क्षमतावान हो ए भन्दा, बुझ्नुभयो? त्यही भएर 16 हुन्छ। यसको नि answer B, option number B correct भयो। बुझ्नुभयो नि? एकचोटि अझै बुझाइदिउँ ल, हेर्नुहोस्। 4 नम्बर क्वेसनमा के भनेको छ भने एले कुनै काम 28 दिनमा गर्न सक्छ, यदि बीले एले भन्दा 75% बढी क्षमतावान छ भने बी एक्लैले सो कार्य कति दिनमा गर्न सक्छ? हेर्नुहोस्, हामीले एफिसियन्सी मानेको हो, लेट ए को एक दिनको कार्यक्षमता 100% मानौँ भने बी को कार्यक्षमता 175% हुन्छ, बुझ्नुभयो नि? अब यसलाई 25ले डिभाइड गर्यो भने 4 अनि 7 आउँछ, मतलब एले एक दिनमा 4 काम गर्छ भने बीले एक दिनमा 7 काम गर्छ। अनि क्वेसनमै भनेको छ एले कुनै काम 28 दिनमा गर्न सक्छ, मतलब ए को एफिसियन्सी 4 अनि 28 दिनमा कार्य गर्यो भने त्यसलाई मल्टिप्लाई गर्यो भने टोटल वर्क आउँछ, 112 वर्क आयो हैन। अब बीले त्यो काम कति दिनमा गर्न सक्छ भनेर सोधेको हो भने त्यो टोटल वर्क डिभाइड बाई बीको एक दिनको कार्यक्षमताले डिभाइड गर्यो भने त्यो 16 दिनमा सम्पन्न गर्न सक्छ भनेर आउँछ हैन। अनि त्यही 16 डेज चाहिँ एन्सर हुन्छ, त्यही सोधेको, बुझ्नुभयो? ल, यो 2080 को क्वेसन हो। ल, अब 2079 79 को क्वेसन हेरौँ। 15 जनाले कुनै काम 17 दिनमा पुरा गर्न सक्छ। 15 जनाले, यो पनि धेरै बुझ्नुपर्ने क्वेसन हो, राम्ररी ध्यानले सुन्नुहोस्, 3-4 चोटि क्वेसन पढ्छु, राम्ररी बुझ्नुहोस् ल। 15 जनाले कुनै काम 17 दिनमा पुरा गर्न सक्छन्। 15 जनाले कुनै काम 17 दिनमा पुरा गर्न सक्छन् भने यदि 5 दिन काम गरिसकेपछि 3 जना कामदारले काम छाड्दा पुरा काम कति दिनमा गर्न सक्छन्? फेरि पढ्नुहोस्, 15 जनाले कुनै काम 17 दिनमा पुरा गर्न सक्छ। 15 जना मिलेर कुनै काम गर्यो भने 17 दिनमा पुरा गर्न सक्छ। त्यसपछि क्वेसनमा भनेको छ यदि 5 दिनपछि काम गरिसकेपछि, 5 दिन काम गरिसकेपछि 3 जना कामदारले काम छाड्दा पुरा काम कति दिनमा गर्न सक्छ? पुरा काम कति दिनमा गर्न सक्छ? हेर्नुहोस्, यसमा चाहिँ एउटा के हो भने 5 दिन, यहाँ 5 दिनपछि कामदार काम छोडेको छ नि होइन, 3 जना कामदारले 5 दिनपछि काम छोडेको छ होइन। त्यही भएर के गर्ने भने 5 दिन त त्यो 15 जना सबैले मिलेर गरेको छ नि होइन, त्यही भएर यो 5 दिन पहिला यहाँ लेखिदिउँ, पहिला नै माथि नै लेखिदिउँ, 5 दिन काम गरिसक्यो, 5 दिन काम गरिसक्यो। यो 5 दिन पछिको हामीले सल्युसन गर्छौँ। एउटा फर्मुला हो M1 D1 is equals to M2 D2 गऱ्यो भने आउँछ, तर यो 5 दिन त सबैले मिलेर काम गरेको छ नि, त्यही भएर 5 दिनलाई निकालिदिन्छौँ हामी, अनि लास्टमा यसलाई एड गरिदिने। ल, 5 दिन काम गरिसक्यो, 5 दिन काम गरिसक्यो, ल यो 5 दिनलाई निकालिदिउँ, 5 दिन काम गरिसक्यो। 5 दिन पछिको सल्युसन गरौँ। ल, 5 दिन पछिको सल्युसन गरौँ। सबैभन्दा पहिला M1 लेख्ने, M1 into D1 is equals to M2 into D2। यो चाहिँ फर्मुला हो टाइम एन्ड वर्कको। M1 into D1 into H1 by work WN हुन्छ, M2 into D2 by H into H2 by W2 हुन्छ। तर यहाँ चाहिँ म्यान मान्छे र डे मात्रै दिएको छ, त्यही भएर M1 into D1 लेखेको अनि M2 into D2 लेखेको। ल, 5 दिन पछिको सल्युसन यो चाहिँ कतिजना हो? सुरु सुरुमा मान्छे 15 जना हुन्, 15 जना हुन् होइन। अनि त्यसपछि कति दिन घटाउने के भनेको छ भने 5 दिन काम गरिसकेपछि, मतलब 5 दिन घटाइदिने, मतलब यहाँ 17 माइनस 5 गरिदिने डी। अनि त्यसपछि मान्छे घट्यो होइन, मान्छे कतिवटा घट्यो? 15 जना थियो, 3टा घट्यो। अनि त्यसपछि D2 चाहिँ निकाल्नु पर्नेछ। अब यहाँ हेर्नुहोस्, यो 15 इन्टु 12 हुन्छ हैन, अनि यो पनि 12 हुन्छ, अनि यो D2 हुन्छ। अनि यो यसरी भयो भने यसरी लाइनमा छ भने काट्न मिल्छ। यो 12ले 12 काट्यो भन्नाले यो D2 is equals to 15 दिन। 15 दिनमा त्यो 12 जना कामदारले काम गर्न सक्छ। तर 5 दिन पछिको हामीले सल्भ गरेको छ नि, त्यही भएर एन्सर निकाल्नलाई चाहिँ यो 15 दिन प्लस त्यो हामीले माथिको 5 दिन पहिला निकालेको थियो नि, त्यो 5 दिन पनि एड गर्ने, किनकि 5 दिन पछिको हामीले सल्भ गरेको हो नि होइन। मैले 5 दिनपछि सल्भ गरेको, तपाईँहरूले पनि 5 दिनपछि सल्भ गर्नुभयो होला होइन। त्यही भएर यो 5 दिन फेरि पछि एड गरिदिनु भयो भने यो 15 प्लस 5 दिन एड गर्नुभयो भने 20 डेज हुन्छ। भन्नाले एन्सर चाहिँ 20 डेज हुन्छ। 20 डेज अप्सन नम्बर बीमा हो। ल कतिजना बुझ्नुभयो यो चाहिँ? यहाँ हेर्नुहोस्, 15 जनाले कुनै काम 17 दिनमा पुरा गर्न सक्छ। 15 जनाले कुनै काम गर्यो भने 17 दिनमा पुरा गर्न सक्छ। यदि 5 दिन काम गरिसकेपछि, 5 दिन काम गरिसकेपछि, त्यही भएर 5 दिन मैले माथि नै निकालिदिएको, सल्भ गर्नुभन्दा माथि नै। त्यसपछि 3 जना कामदारले काम छाड्दा, 3 जनाले कामदारले काम छाड्यो, यहाँ हेर्नुहोस् 15 माइनस 3 गरेको मैले। त्यसपछि पुरा काम कति दिनमा गर्न सक्छ? यहाँ मैले सुरुमा पहिला 15 जना थियो होइन, 17 दिन थियो, तर 5 दिन पहिले निकालिदिएको मैले, त्यही भएर 5 भयो। त्यसपछि 15 जना माइनस 3 गऱ्यो, किनकि 3 जनाले काम छोड्यो। अनि डे 2 चाहिँ मैले राखेको निकाल्नलाई, किनकि क्वेसनमा सोधेको छ डे 2, डे कति हुन्छ। अनि यसलाई क्रिस क्रस गरेर सल्भ गऱ्यो भने लास्टमा चाहिँ डेज आयो 15 दिन। अब यो 15 दिनमा जुन पहिला हामीले 5 दिन निकालेको थियो त्यो 5 दिन एड गरेको, अनि 15 प्लस 5 एड गऱ्यो भने 20 डेज, 20 दिन लाग्यो। बुझ्नुभयो नि, 20 दिन लाग्यो त्यो 12 जनालाई काम गर्नलाई 20 दिन लाग्यो। जुन काम 15 जनाले 17 दिनमा गर्न सक्छ, यदि 12 जनाले त्यो काम गर्यो भने त्यसलाई 20 दिन लाग्छ। बुझ्नुभयो? त्यही भएर अप्सन नम्बर बी करेक्ट हो, 20 दिन। ल अब 6 नम्बर हेर्नुहोस्, 6 नम्बर हेर्नुहोस्। 6 नम्बर 2076 को क्वेसन हो। एले कुनै काम 4 घन्टामा गर्न सक्छ। ए र सीले मिलेर त्यो काम 2 घन्टामा गर्न सक्छन्। बी र सी मिलेर त्यो काम 3 घन्टामा पुरा गर्न सक्छन् भने बीले एक्लै त्यो काम कति समयमा गर्न सक्छ? यो नै सजिलो त्यही हो, त्यही प्रोसेस हो जुन प्रोसेस हामीले 2083मा युज गरेको थियो, जुन प्रोसेस मैले 2081मा युज गरेको थिएँ, जुन 2080मा युज गरेको थिएँ, त्यही प्रोसेस हो। ल सोल्भ गर्नुहोस्। एले के भनेको छ? एले 4 घन्टामा गर्न सक्छ, बीले ए बी होइन ए प्लस सी हो, सरी वेट, यो म इरेज गर्छु होइन, अनि त्यसपछि गर्छु। एले 4 घन्टामा गर्छ, ए प्लस सीले 2 घन्टामा गर्न सक्छ र बी प्लस सीले कति घन्टामा? 3 घन्टामा गर्न सक्छ। यसको एलसिएम निकाल्यो भने टोटल वर्क आउँछ। एलसिएम कति हुन्छ यसको? 12 हुन्छ। अनि एफिसियन्सी निकाल्ने अब एफिसियन्सी यहाँ कति हुन्छ? 3 हुन्छ। यसको एफिसियन्सी कति हुन्छ? 6 हुन्छ। यसको एफिसियन्सी कति हुन्छ? 4 हुन्छ। यो चाहिँ सेम प्रोसेस हो। यस्तो खालको क्वेसन आयो भने सबमा यही प्रोसेस हो। पहिला के गर्ने, त्यसको माथिको क्वेसन लेख्ने, त्यो क्वेसनकै 4 2 3 लेख्ने जुन दिएको हुन्छ, त्यसपछि एलसिएम निकालेर टोटल वर्क निकाल्ने, त्यसपछि त्यसको एफिसियन्सी निकाल्ने, मतलब एक दिनको कार्यक्षमता। त्यसपछि के गर्ने, ए को भ्यालु थाहा छ हामीलाई, ए को भ्यालु कति हो? एफिसियन्सी, ए को एफिसियन्सी 3 हो हैन। अब बी, अब के एफिसियन्सी निकाल्ने, अब सी को एफिसियन्सी निकालौँ। A plus C is equals to कति हो? 6 हो एफिसियन्सी हैन। सी बराबर कति हुन्छ? 6 माइनस 3 भनेको 3 हुन्छ। सी को नि एफिसियन्सी आयो। अनि त्यसपछि अब के गर्ने भने बी को एफिसियन्सी निकाल्ने। B plus C is equals to कति हो? 4 हो हैन एफिसियन्सी। यो चाहिँ त्यो हेर्ने होइन, यो हेर्ने हो, बुझ्नुभयो नि, एफिसियन्सी हेर्ने हो। अब एफिसियन्सी, बी को एफिसियन्सी निकाल्नलाई 4 माइनस 3, यो सी बराबर 3 हो नि, अनि 4 माइनस 3 गऱ्यो भने 1 आउँछ हैन। अब एफिसियन्सी आयो। अब क्वेसनले के सोधेको छ भने बी एक्लैले त्यो काम कति समयमा गर्न सक्छ? अब कति काम हो? 12 काम हो। बी को एफिसियन्सीले डिभाइड गर्ने। अब बीले 1 घन्टामा कति काम गर्न सक्छ? 1 काम गर्न सक्छ। 1 घन्टामा 1 काम गर्यो भने यसले 12 घन्टामा 12 काम गर्छ। हो, यही एन्सर हो, 12 काम 12 घन्टा, मतलब अप्सन नम्बर डी करेक्ट हो। बीले 12 घन्टामा टोटल काम सम्पन्न गर्छ। ल अब क्वेसन नम्बर 7 मा जाउँ। 7 नम्बर क्वेसन हेर्नुहोस् त। समीरले एउटा काम 20 दिनमा गर्न सक्छ, मोहितलाई त्यही काम गर्न 24 दिन लाग्छ र दिनेशलाई 36 दिन लाग्छ। समीरले 5 दिन काम गरिसकेपछि काम छोड्छ भने मोहित र दिनेशलाई बाँकी काम गर्न कति समय लाग्ला? त्यही हो, कति दिन लाग्ला? त्यही सेम क्वेसन हो, सेम फर्मेट हो, सबै कुरा सेम हो। यहाँ हेर्नुहोस्, समीरको मैले एस लेख्छु। अब इक्जाममा कसरी सल्भ गर्ने? समीरको मैले एस लेख्छु, एस कति हो? 20 हो। समीर चाहिँ 20 हो। अनि त्यसपछि मोहित, मोहित कति हो? मोहित 24 हो। अनि त्यसपछि डीबाट के हो? दिनेश है, दिनेश कति हो? 36। अब यसको एलसिएम लिने, हेर्नुहोस्। अब यसको एलसिएम लिन अलिक कसै कसैलाई गाह्रो पनि हुन्छ, त्यही भएर मैले एलसिएम लिन नै सिकाउँछु यसमा। हेर्नुहोस्, एलसिएम कसरी लिने? 20 लेख्ने, 24 लेख्ने, 36 लेख्ने, बुझ्नुभयो? त्यसपछि यसलाई 2ले गर्ने, 2 इन्टु 10, 2 इन्टु 12 अनि 18 दुना 36। त्यसपछि फेरि 2 इन्टु 5 इन्टु 6 इन्टु 9। अब 2ले हुँदैन, अब 3ले हुन्छ। 3 5को केही हुँदैन, 3 2 जा अनि 3 3 जा। त्यसपछि मल्टिप्लाई गर्ने, 2 इन्टु 2 4, 4 3 जा 12, 12 5 जा 60, 60 इन्टु 2 120, 120 इन्टु 3 कति हुन्छ? 360। भन्ने यो 360 चाहिँ एलसिएम हो, टोटल वर्क हो। यो चाहिँ कति के हो? टोटल वर्क हो। अब यसको एफिसियन्सी निकाल्ने, 360 डिभाइड बाई 20 गऱ्यो भने कति हुन्छ? 18 दुना 36, 18। त्यसपछि 360 डिभाइड बाई 24 गऱ्यो भने 15 हुन्छ हैन। त्यसपछि फेरि 360 डिभाइड बाई 36 गऱ्यो भने 10 हुन्छ। भन्नाले यो एफिसियन्सी आयो, मतलब एक दिनको कार्यक्षमता आयो, बुझ्नुभयो? अब क्वेसनले के सोधेको छ भने समीरले 5 दिन काम गरेपछि काम छोड्छ। अब समीरले 5 दिन काम गर्यो, समीर एक दिन काम गर्छ 18, यसले 5 दिन काम गर्यो भने 90 हुन्छ, 90। अब के भनेको छ भने 5 दिन काम गरेपछि छोड्यो भने मोहित र दिनेशलाई बाँकी काम कति दिन लाग्ला? पहिला बाँकी काम निकाल्ने, टोटल काम 360 माइनस समीरले गरेको काम गर्यो भने बाँकी काम आउँछ, कति भयो? 270। अब 270 आएपछि यो मोहित र दिनेशलाई बाँकी काम, मतलब मोहित दिनेश दुवैजना मिलेर बाँकी काम कति दिनमा गर्छ? 270 बाँकी काम हो। मोहित एक दिनमा कति काम गर्छ? 15। र यो दिनेशले कति गर्छ? 10, मतलब 25। अब 270 डिभाइड बाई 25 गर्ने, 25 1 जा 25, 2 भयो होइन, यहाँ 0 आयो, त्यसपछि यहाँ नि 0 थपियो, यहाँ नि एउटा 0 आयो, यहाँ पोइन्ट आयो, त्यसपछि यहाँ कति आयो? 8 आयो, अनि यो 200ले काटियो, भन्नाले 10.8। एन्सर के हुन्छ? 10.8 डेज, 10.8 डेज। यो चाहिँ यो जुन छ नि यो 10.8 डेज, यही एन्सर हुन्छ। यो मोहित र दिनेशलाई बाँकी काम गर्न 10.8 दिन लाग्यो भन्नाले अप्सन नम्बर डी चाहिँ करेक्ट। 2075को नि क्वेसन सल्भ भयो। अब कोसीको क्वेसन सल्भ गरौँ। कोसीको क्वेसन अलिक डिफिकल्ट हुन्छ, तर कोसीको नि क्वेसन सल्भ गर्नु, किनकि कोसीको इक्जाम चाहिँ इम्पोर्टेन्ट हुन्छ नि होइन। 20वटा क्वेसन तपाईँले मिलाउनु भयो, 40 मार्क्समा पास हुन्छ कोसीमा। त्यही भएर कोसीको नि मैले लास्ट 3 वर्षको मैले ल्याएको छु, 2082 फागुनमा भएको, अनि त्यसपछि फेरि 2082 वैशाखमा भएको, अनि त्यसपछि 2080को क्वेसन, तिनवटा क्वेसन हो, सल्भ गर्नुहोस्। एउटै खालको क्वेसन यो पनि, तर अलिक डिफ्रेन्ट हुन्छ, अलिक गाह्रो हुन्छ, त्यही भएर बुझ्नु होला र राम्ररी। क्वेसन पढ्ने, पी र क्यू मिलेर कुनै एउटा काम 36 दिनमा पुरा गर्न सक्छ। पी र क्यू मिलेर कुनै एउटा काम 36 दिनमा पुरा गर्न सक्छ। उनीहरूले मिलेर 20 दिनसम्म काम गरे र त्यसपछि क्यूले काम छोड्यो। उनीहरू पी र क्यू मिलेर 20 दिन काम गर्यो, त्यसपछि क्यूले काम छोड्यो, पीले बाँकी काम अर्को 24 दिनमा पुरा गर्यो। बुझ्नुभयो नि? पीले बाँकी काम अर्को 24 दिनपछि पुरा गर्यो भने पुरै काम पी एक्लैले कति दिनमा गर्न सक्छन् भनेको क्वेसन हो। यो चाहिँ अलिक डिफिकल्ट क्वेसन हो, यो अलिक बुझ्ने क्वेसन हो, त्यही भएर बुझ्नुहोस्। यो एकचोटि बुझ्नुभयो भने हेर्नुहोस्, 2082मा नि त्यही क्वेसन थियो, 2081मा नि त्यही क्वेसन थियो, सरी 82 फागुन र 82 वैशाखमा सेम क्वेसन थियो। त्यही भएर यो बुझ्नुहोस्, अनि 2082 वैशाखको इजी हुन्छ तपाईँहरूको लागि। ल, क्वेसन के हो भने पी र क्यू मिलेर कुनै एउटा काम 36 दिनमा गर्छ, मतलब पी प्लस क्यूले 36 दिनमा काम गर्यो होइन, 36 दिनमा, 36 दिनमा, 36 दिनमा कुनै एउटा काम गर्यो, ल एउटा काम गर्यो, ल त्यसपछि अब 36 दिनमा कुनै एउटा काम गर्यो भने एक दिनमा कति काम गर्छ ल भन्नुहोस् त। एक दिनमा चाहिँ 1/36 काम गर्छ, त्यो 36वटा कामको एक पार्ट गर्छ होइन, 36 पार्टको एक पार्ट मतलब 1/36 काम गर्यो। यो त बुझ्नुभयो होला नि, यो बच्चैदेखि पढिरहेको हुन्छ। 36 दिनमा एउटा काम गर्यो भने एक दिनमा 1/36 काम। अब क्वेसनमा के सोधेको छ भने उनीहरू क्वेसनमा के भनिएको छ भने उनीहरूले मिलेर 20 दिनसम्म काम गर्यो, 20 दिनसम्म काम गर्यो, 20 दिनमा कति काम गर्छ ल भन्नुहोस् त।
20 दिनमा कति काम गर्छ? 1/36 इन्टु 20, 1/36 इन्टु 20। अब यो 36, 18 2 जा 36, यो चाहिँ 10 भयो। त्यसपछि फेरि यो 9 हुन्छ अनि यो 5 हुन्छ, मतलब 5/9, 5/9 काम तिनीहरूले 20 दिनमा गर्यो, 20 दिनमा गर्यो। त्यसपछि के भनेको छ भने पीले बाँकी काम अर्को 24 दिनपछि, बाँकी काम कति हुन्छ? पहिला बाँकी काम निकाल्नलाई के गर्ने भन्नुहोस् त? बाँकी चाहिँ 1 माइनस 5/9 गऱ्यो भने बाँकी काम आउँछ हैन। अब यो 9 माथि गयो, 9 माइनस 5/9 अनि यो चाहिँ 4/9, यो चाहिँ बाँकी काम भयो। 4/9 चाहिँ बाँकी काम भयो हैन। बाँकी काम पीले अर्को 24 दिनपछि पुरा गर्यो भने, पी पुरा गर्यो भने पुरै काम पी एक्लैले कति दिनमा गर्छ? ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् यहाँ पीले बाँकी काम, बाँकी कति हो? बाँकी कति हो भन्नुहोस् त? बाँकी 4/9, बाँकी कति हो? 4/9 काम, 4/9 काम 24 दिनमा गर्यो। ल 4/9 काम 24 दिनमा गर्यो भने अब एक पुरै एक काम, अब क्वेसनमा के भनेको छ भने पुरै काम पी एक्लैले कति दिनमा गर्यो? पुरै काम मतलब कति? पुरै एक काम हो हैन, एक काम चाहिँ पुरै काम हो भने अब यसलाई यता गएर के गर्ने? मल्टिप्लाई गर्ने, 4/9, 4/9। अब यो 24, यो 9 चाहिँ माथि जान्छ अनि तल आउँछ यो 4, 4ले गयो 6 भन्ने 9 6 चाहिँ कति? 9 6 चाहिँ 54, मतलब 54 डेजमा, 54 डेजमा पीले एक्लैले त्यो काम सम्पन्न गर्न सक्छ। जुन सुरुमा पी र क्यू मिलेर जुन 36 दिनमा एउटा काम गर्यो, त्यो पीले एक्लैले 54 दिनमा मतलब 54 डेजमा कम्प्लिट गर्छ। त्यही भएर यसको अप्सन नम्बर सी करेक्ट हुन्छ। बुझ्नुभयो नि? पी एक्लैले 54 दिनमा काम सम्पन्न गर्न सक्छ। यो बुझ्नुभयो प्रोसेस? एकचोटि अझै भन्छु ल हेर्नुहोस्। पी र क्यू मिलेर कुनै एउटा काम 36 दिनमा पुरा गर्न सक्छ। मैले त्यही लेखेको, पी प्लस क्यूले 36 दिनमा कुनै एउटा काम गर्यो, त्यही लेखेको हो नि। लेजर युज गर्छु पक्नुहोस्। 36 दिनमा कुनै एउटा काम मतलब एक दिनमा कति काम गर्छ? 1/36। 20 दिनमा कति काम गर्छ? 1/36 इन्टु 20 गरेको, त्यसलाई अब क्रिस क्रस गरेर 5/9 ल्याएको मैले। त्यसपछि बाँकी काम निकाल्नु पर्ने छ, एक काम माइनस 5/9 9 गऱ्यो भने 4/9 काम बाँकी छ। बुझ्नुभयो नि? त्यसपछि मैले के गरेँ भने पीले बाँकी काम 4/9 काम 24 दिनमा गर्यो। अनि क्वेसनले सोधेको छ यदि पीले एक्लै त्यो सबै काम गर्नुपर्ने थियो भने कति दिनमा गर्न सक्छ भने त्यो 4/9 को जग्गामा एक काम लेखिदिने, अनि त्यसपछि यो 24मा यता मल्टिप्लाई छ भने उता गएर डिभाइड हुन्छ, त्यही 4/9 तल लेख्यो, त्यही 9 माथि गएको, अनि त्यसपछि मल्टिप्लाई गरेर अनि 54 डेज निकालेको मैले। अनि त्यही हो, पी र क्यू दुइटै मिलेर एउटा काम 36 दिनमा गर्न सक्छ भने पीले त्यही एक्लै त्यो काम चाहिँ 54 दिनमा गर्न सक्छ, 54 डेजमा गर्न सक्छ। त्यही एन्सर हो सी। ल अब अर्को हेर्नुहोस्, क्वेसन नम्बर 9 हेर्नुहोस्। यो चाहिँ 2082 वैशाख 13 गतेको हो, वैशाख 13 गतेको। ल यहाँ हेर्नुहोस्, त्यो इङ्ग्लिसमै थियो, नेपालीमा थिएन, त्यही भएर मैले इङ्ग्लिसमै ल्याएको। X and Y can together finish a work in 45 days. They work together for 18 days and then Y left. After another 39 days, X finished the remaining work. In how many days X alone can finish the work? Same question. त्यही क्वेसन हो जुन चाहिँ यो 2082 फागुनमा सोधेको क्वेसन र 2082 वैशाखमा सोधेको क्वेसन सेम हो। ल अब हेर्नुहोस् के भनेको छ, एक्स र Y, X and Y can together finish the work in 45 days, मतलब एक्स प्लस वाइले सेम प्रोसेस, एक्स प्लस वाइले 45 दिनमा एउटा काम गर्न सक्छ। बुझ्नुभयो? एउटा काम गर्न सक्छ भन्नाले एक दिनमा कतिवटा काम गर्छ ल भन्नुहोस् त? एक दिनमा 1/45, एक दिनमा 1/45। अनि कति दिन काम गर्यो? They work together for 18 days, 18 दिन काम गर्यो। 18 दिन काम गर्यो भने 1/45, 1/45 इन्टु 18। अब यसलाई मल्टिप्लाई गऱ्यो भने 9 5 जा 45, 9 2 जा 18, मतलब 2/5, 2/5 भयो होइन। अब के सोधेको छ भने after another 39 days X finish the remaining work. Remaining मतलब बाँकी काम निकाल्ने। यहाँ रिमेनिङ वर्क कति हुन्छ ल भन्नुहोस् त? रिमेनिङ मतलब बाँकी, बाँकी काम कति हुन्छ भने 1 माइनस 2/5 काम, जुन काम गर्यो त्यसले गऱ्यो भने रिमेनिङ काम आउँछ, मतलब 5 माइनस 2 बाई 5 मतलब 3 बाई 5, 3 बाई 5 चाहिँ बाँकी काम हो हैन। अब त्यही फेरि 3 बाई 5 बाँकी काम हो हैन, 3 बाई 5 बाँकी काम हो। त्यसपछि के भनेको छ भने 39 डेजमा एक्सले बाँकी काम गर्यो, 39 डेजमा एक्सले बाँकी काम गर्यो। अब एक्सले रिमेनिङ काम मतलब बाँकी काम, रिमेनिङ कति हो, रिमेनिङ कति हो भन्नुहोस् त एकचोटि। रिमेनिङ 3.5 हो, मतलब सरी 3 बाई 5 हो। 3 बाई 5 काम कति दिनमा गर्यो? 39 डेजमा गर्यो। कति दिनमा गर्यो? 39 डेजमा गर्यो। अब क्वेसनले के सोधेको छ भने in how many days X alone can finish the work. त्यो वर्क कति हो? एक काम हो हैन, एक काम हो। त्यसलाई फिनिस गर्न कति दिन लाग्छ भने 39 डेज बाई 3 बाई 5। अब यसलाई फेरि 39 डेज इन्टु 5 बाई 3। अब यो 3ले गयो भने 13 हुन्छ हैन, अनि 13 5 चाहिँ कति हो? 65, 65 डेज लाग्छ। 65 डेज लाग्छ एक्सलाई एक्लै काम गर्यो भने 65 दिन लाग्छ सल्भ काम गर्नलाई। जस्तै एक्स र वाइ मिलेर 45 दिनमा कुनै एउटा काम गर्यो भने एक्स एक्लैले त्यो काम चाहिँ 65 दिनमा गर्न सक्छ। 65 days, option number B correct. बुझ्नुभयो? यो नि सेम हो, जस्तै 2082 फागुनको र 2082 वैशाखको कोशीको क्वेसन सेम हो। यदि 2082 वैशाखको क्वेसन कसैले सल्भ गरेर अनि 2082 फागुनको क्वेसन को इक्जाम दिन गएको भए त्यो 2 मार्क्स चाहिँ त्यसको पकेटमा त्यस्तै हुन्थ्यो। सेम क्वेसन हो। ल अब 2080 को क्वेसन हेर्नुहोस्, यो नि सेम क्वेसन हो सङ्घको क्वेसन जस्तै, जुन 2083 आएको थियो नि त्यस्तै त्यस्तै क्वेसन हो। यहाँ हेर्नुहोस्, ए र बी सँगै मिलेर कुनै काम 8 दिनमा गर्न सक्छन्, बी र सी सँगै मिलेर त्यो काम 12 दिनमा गर्न सक्छन्, ए बी र सी सँगै मिलेर त्यो काम 6 दिनमा पुरा गर्न सक्छन्, ए र सी सँगै मिलेर गर्दा त्यो काम पुरा गर्न कति समय लाग्छ? सेम त्यही प्रोसेस, ए प्लस बी गर्ने, यो सङ्घको क्वेसन जस्तै ए प्लस बी गऱ्यो भने 8 दिन, त्यसपछि बी प्लस सी गर्ने, बी प्लस सीले कति दिन गर्यो? 12 दिन, अनि त्यसपछि A plus B plus C तिनटै भनेको छ नि, कति दिन गर्यो? 6 दिन। अब यसको एलसिएम लिने, एलसिएम लियो भने टोटल वर्क आउँछ होइन, एलसिएम 24 हुन्छ, टोटल वर्क आयो। अब इफिसियन्सी निकाल्ने 3, यसको एफिसियन्सी चाहिँ 2, यसको एफिसियन्सी 4 होइन। यो एफिसियन्सी भनेको एक दिनको कार्यक्षमता हो। अब यसको भ्यालु निकाल्ने, भ्यालु कसरी निकाल्ने? अब सीको भ्यालु निकाल्नलाई A plus B plus C गऱ्यो भने अनि त्यसपछि माइनस ए प्लस बी गऱ्यो भने सीको भ्यालु आउँछ होइन। कति A plus B plus C, यो 4 हो, अनि ए प्लस बी कति हो? 3 हो, भन्नाले सीको भ्यालु चाहिँ 1 हुन्छ, सीको भ्यालु 1 आयो। अब बी प्लस सी कति हुन्छ? बी प्लस सी 2 हो, बीको भ्यालु चाहिँ 1 भयो, किनकि 2 माइनस 1 गऱ्यो भने 1 आउँछ। अनि त्यसपछि फेरि A plus B, A plus बीको भ्यालु कति हो? 3 हो होइन, बीको भ्यालु चाहिँ 1 हो भने ए को भ्यालु 2 आउँछ, माइनस भएर यति भयो होइन। अब त्यसपछि के भनेको छ भने ए र बी, ए बी र सी सँगै मिलेर 6 दिन, यो त भयो होइन। अनि त्यसपछि ए र सी सँगै मिलेर गर्दा त्यो काम पुरा गर्न कति समय लाग्ला? टोटल काम कति हो? 24। ए र सी मिल्यो, ए को भ्यालु कति हो? ए को भ्यालु चाहिँ 2 र सी भनेको छ होइन क्वेसनमा, सी को भ्यालु 1। अब यसलाई डिभाइड गरिदिने, 24 बाई 3 गऱ्यो भने 8, 8 डेज लाग्छ ए प्लस सी। ए र सी दुइटै मिलेर काम गऱ्यो भने त्यो काम सक्नलाई 8 दिन लाग्छ, 8 दिन भन्नाले अप्सन सी करेक्ट हो। यसरी नै सल्भ गर्ने हो छिटो छिटो। यो फर्मेट तपाईँले बुझ्नुभयो। अब क्वेसनमा ए र बी सँगै मिलेर कुनै काम 8 दिनमा, मतलब यही फर्मेट लगाउने, A plus B 8 days, B plus C 12 days, A plus B plus C 6 days. त्यसपछि त्यसको एलसिएम लिएर टोटल वर्क निकाल्ने, त्यसपछि त्यसको एफिसियन्सी निकाल्ने डिभाइड गरेर, त्यसपछि ए को भ्यालु आयो, बी को भ्यालु आयो, सी को भ्यालु आयो। अनि त्यसपछि क्वेसनले सोध्छ त्यो टोटल काम गर्न ए प्लस सीलाई कति दिन लाग्ला, अनि के गर्ने भने टोटल काम चाहिँ एलसिएम गरेर निकालेको 24 र ए प्लस सी ए को एक दिनको कार्यक्षमता र सी को एक दिनको कार्यक्षमताबाट डिभाइड गरिदिने, अनि त्यो कति दिन लाग्छ त्यो दिन आउँछ। हो, यसरी नै सल्भ गर्ने हो। यो चाहिँ फर्मेट तपाईँले राखिराख्नु, अनि यो भिडियोलाई तपाईँ सेभ गरेर राखिराख्नु। जति बेला नि इक्जाम आउँछ नि, त्यो इक्जामभन्दा एक दिन अगाडि 2 दिन अगाडि यो भिडियो हेरेर जानुभयो भने तपाईँको 2 मार्क्सको क्वेसन त्यस्तै सल्भ हुन्छ। जुन पनि इक्जाममा टाइम एन्ड वर्कबाट क्वेसन आउँछ नै आउँछ, बुझ्नुभयो नि।
त्यही भएर अनि यस्तै फर्मेटको आउँछ। तपाईँले हेर्नुभयो होला, सङ्घको क्वेसन हेर्नुहोस्, 1 नम्बर हेर्नुहोस्, 2 नम्बर हेर्नुहोस्, 3 नम्बर हेर्नुहोस्, तिनटै सेम प्रोसेसको क्वेसन हो। मतलब 2083को क्वेसन, 2081को क्वेसन, 2080को क्वेसन सेम प्रोसेसको क्वेसन हो, सेम क्वेसन आउँछ। जस्तै अनिल, विक्रम, गणेश यति यति दिनमा काम गर्न सक्छ, अब त्यसपछि त्यसको एलसिएम निकालेर टोटल वर्क निकालिदिने, एफिसियन्सी निकालिदिने, त्यसपछि क्वेसन डिफ्रेन्ट हुन्छ। जस्तै अनिल र विक्रम सँगै मिलेर कति दिन काम गर्यो, त्यही हो, जे क्वेसन भन्छ त्यसपछि त्यही गरिदिने। अनि तपाईँको 2 मार्क्सको क्वेसन यसरी नै सल्भ हुन्छ। हेर्नुहोस्, अनि सबै वर्षमा आउँछ। जस्तै 83, यो 82को विज्ञापनको क्वेसन 83मा इक्जाम भएको थियो, त्यसमा नि आएको हो, यो 81मा नि आएको हो, यो 80मा नि आएको, मतलब every year there is a question from time and work, अनि सेम क्वेसन हुन्छ। त्यही भएर यो पिवाइक्यूको क्वेसन यो भिडियो तपाईँले हेरेर जानुभयो भने इक्जाममा तपाईँको एउटा क्वेसन चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ र 2 मार्क्स तपाईँको आउँछ नै आउँछ। त्यही भएर धेरै इम्पोर्टेन्ट भिडियो हो। अनि लास्टमा म तपाईँहरूलाई thank you भन्न चाहन्छु, thank you very much. आजको भिडियोमा यति नै। मैले सङ्घको 2083 देखि 2075सम्म क्वेसन सल्भ गरेको, अनि त्यसपछि कोसीको नि लास्ट 3 इयरको क्वेसन सल्भ गरेको। तपाईँहरूलाई राम्रो लागेको होला आजको भिडियो। यदि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला र जोडिनु होला, किनकि म तपाईँहरूको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू ल्याइराखेको हुन्छु। ल धन्यवाद, हस् है, धन्यवाद।